ल, हामी यता पनि छौँ।
नाच्नु छ हाम्रो मौलिक लोपोन्मुख बाजाको तालमा, त्यसपछि भाइ बहिनीहरू सङ्गीतको तालमा। धेरै नृत्यहरू छ, धेरै रमाउनु पर्छ, धेरै धेरै नाचगान गर्नु छ हर्ष उल्लासले। 44औँ मगर स्थापना दिवस, 44औँ मगर स्थापना दिवसको सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाल मगर संघ लमही नगर कमिटीको अध्यक्ष दाजु सङ्गम कुमार आले मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब म सभा अध्यक्षको अनुमति लिँदै कार्यक्रमलाई अझै अगाडि बढाउन चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाल मगर संघ दाङ जिल्लाको पूर्व सचिव तथा प्याप्सन नेपालको केन्द्रीय सदस्य आदरणीय दाजु रेशम बुढा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म आदरणीय भाइ, सरी, आदरणीय दाजु कुलबहादुर बुढा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुँदैन। ग्रहणकै क्रममा म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल मगर संघ दाङ जिल्ला महिला सहसचिव मिना थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। टेक्निसियन भाइ भर्ज घरती मगरलाई म अनुरोध गरेँ। तयार हुनुहोला भर्ज भाइ। हाम्रो 1 मिनटको मौन धारण हुनेछ, त्यो मौन धारणको लागि पनि उभिनुहोला, तुरुन्तै नबस्नुहोला। अब हामी 1 मिनटको मौन धारण स्टार्ट गर्नुभन्दा पहिला 44औँ मगर स्थापना दिवस भव्य अनि सभ्य रूपले मनाइराख्दा मौन धारणमा जाउँला। 44औँ मगर स्थापना दिवस भव्य अनि सभ्य रूपले मनाइरहँदा यो हाम्रो मगर दिवस स्थापनाको लागि र मगरहरूको हक हितको लागि लड्नुभएका ज्ञात अज्ञात शहीदहरूको सम्झना स्वरूप उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली र सम्झँदै श्रद्धा सुमन भन्दै हामी 1 मिनटको मौन धारण सुरु गर्दछौँ। टाइम सुरु। धन्यवाद, सबैजना आफ्नो आफ्नो स्थानमा बसिदिनु होला। यो पछि अब हामी सम्पूर्ण उपस्थितिहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको लागि समाजको कोषाध्यक्ष आदरणीय दिदी देवकला रोका मगरज्यूलाई म यो माइक हस्तान्तरण गर्दछु। यो पछि स्वागत नृत्य छ भने स्वागत नृत्य, छैन भने अरू कुनै एउटा नृत्य देखाउनको लागि भाइ बहिनीहरू प्लिज दिल बाठा र भर्च भाइसँग सहकार्य गर्नुहोला।
धन्यवाद सञ्चालकज्यू। दिवस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू, लमही नगर कमिटीका र लमही मगर समाजका पदाधिकारी टक्र्याउन चाहन्छु। यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस लमही नगर पालिकामा हामीले पहिलोचोटि यो मगर दिवस मनाउन गइरहेका छौँ र फेरि पनि आज यहाँ जति पनि उपस्थित हुनुभएका हाम्रो मगर समुदायका दिदीबहिनी, आमा बुवा, दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण बाबु नानीहरू जति पनि उपस्थित हुनुभएको छ, उहाँहरूलाई सबैलाई सम्पूर्णलाई स्वागतम स्वागतम गर्दै आजको यस मगर दिवस कार्यक्रमलाई सफल, भव्य र सभ्य तरिकाले सफल बनाऊ भन्दै मेरो यो दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दिदी। उहाँले आफ्नो शब्दद्वारा सम्पूर्ण उपस्थित अतिथिहरू र सम्पूर्ण उपस्थिति महानुभावहरू र आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो शब्दद्वारा स्वागत गरेर गइसक्नु भएको छ। र हामी फेरि कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दैछौँ। नृत्यहरू छ भने बहिनीहरूले नृत्य तयार गरिदिनु होला। भाइ बहिनीहरू नृत्य छ। 44औँ मगर स्थापना दिवसको उद्घाटन आजको प्रमुख अतिथि आदरणीय दाजु रेशम बुढाज्यू मार्फत पानसमा दियो बालेर उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रहनेछ, अलिकति बोरिङ बोरिङ भइरहेको छ। अब हामी भने छिट्टै एउटा नाच हेर्नेछौँ। जाने माया नेहारिका अनि क्रिस्टी नानीहरू आउँदैछन्। ल छिट्टो आइदियो नानीहरू।
सानो बहिनीहरू निकै नै रमाइलो प्रस्तुति दिएर गइसक्नु भएको छ। यस्तै प्रस्तुतिहरू थुप्रै छन् हामीसँग। हजुरहरू नआत्तिनुहोला, धैर्य गर्नुहोला र कार्यक्रमको अर्को चरणमा फेरि पनि हामी एउटा नृत्य हेरौँ के है, एउटा नृत्य हेरौँ, त्यसपछि फेरि हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्नेछौँ। फेरि अर्को नृत्यमा हुनुहुन्छ लालीगुराँस तथा बाल तथा युवा क्लबको भाइ बहिनीहरू। लाफा मन पर्यो बहिनीहरू, लाफा मन पर्यो गीतको बोलमा बहिनीहरू स्टेजमा आइदिनु होला र भर्ज भाइ टेक्निसियन भाइले कनेक्ट गरिदिनु होला गीतको। बहिनीहरू धेरै नै उत्कृष्ट मिठो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ र कार्यक्रमलाई फेरि पनि म आसन ग्रहणलाई जोड्न चाहन्छु। कार्यक्रमको अर्को चरणमा हामी अब ढिला नगरी एउटा मन्तव्यलाई जोड्न गइरहेका छौँ र शुभकामना मन्तव्य राखिदिनको लागि आदरणीय दाजु नेपाल मगर संघ लमही नगर कमिटीको निवर्तमान अध्यक्ष श्री जगत पुन मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा कार्यक्रम सञ्चालक नेपाल मगर संघ लमही नगर कमिटीका सचिव टिकाबहादुर घरतीज्यू, म नेपाल मगर संघ लमही नगर कमिटीका निवर्तमान अध्यक्ष जगत पुनको तर्फबाट सम्पूर्णलाई जेदो झोरले सेनिपाउ टक्राउन चाहन्छु। साँच्चीकै आज हामी मगरहरू एक भएर हाम्रो अधिकार र हाम्रो पहिचानलाई सुनिश्चित गर्न र समाजलाई पनि आउटपुट दिनुपर्छ र समाजलाई पनि हामी मगरहरूले पनि आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भनेर औपचारिक रूपमै भन्नुपर्दाखेरि 44औं वर्ष भइसकेको यो क्षण एउटा गर्व र हामी नेपालको यस लुम्बिनी प्रदेश दाङ जिल्लाको लमही नगरपालिकामा पहिलोचोटि ऐतिहासिक रूपमै हामी यहाँ यस लमही नगरपालिकाका मगरहरू सकि नसकी यस क्षणमा हामी उपस्थित भएको छौँ। यसमा यो कार्यक्रमलाई व्यवस्थापन गरिदिनको लागि हाम्रा यसै लमही नगर कमिटीका हाम्रा अध्यक्ष दाजु र उहाँका पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू र यसै मगरहरूको लागि साँच्चै नै केही गर्नुपर्छ र समाजलाई चाहिँ केही दिनुपर्छ भन्ने सन्दर्भ राखेर मेहनत गरिराख्नु भएका सम्पूर्ण साथीभाइलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। किनभने हाम्रो साँच्चै नै भन्नुपर्दाखेरि योभन्दा पहिले हामी एकमुष्ट हामीले यसरी सङ्गठित भएर सम्पूर्ण मगरहरूको एकता बनाउने एउटा दिवस यानि कि जन्मदिन मनाउने अवसर पाएको थिएनौँ। हामी लाचार थियौँ, एक्लो थियौँ, कम थियौँ। हामी साँच्चै नै जिल्लामा जाने र अर्को पालिकामा जाने गर्थ्यौँ र अहिले हामी साँच्चै नै मगरहरूलाई पनि लगाइसकेका छौँ। हामीले पोसाक लाउनुपर्छ है, हाम्रो भाषा बोल्नुपर्छ है, हाम्रो संस्कार र संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने मगरहरूको उपस्थिति र सहभागी देखेर पक्का पनि हामी यङ भइसक्यौँ, हामी तन्देरी भइसक्यौँ। अब 44 वर्षको तन्देरी भइसक्यौँ। अब हामीले समाजमा पनि आफ्नो दायित्व निर्वाह गरेर समाज, गाउँ, ठाउँ र नेपालको लागि के गर्नुपर्छ भन्ने समय आइसकेको रहेछ भन्ने महसुस भएको छ। तपाईँ हाम्रो सहभागीले आज लमही नगरपालिकाको 5 नम्बर बजार क्षेत्रमा हामी केही एक घन्टा परिक्रमा गरेर हामीले हाम्रा गाजाबाजा र हाम्रो पोसाक लगाएर हामीले बजार क्षेत्रमा हामी मगरहरू छौँ है त, हाम्रो पोसाक यो है त भनेर हामीले समाजको माझमा देखाउने मौका पायौँ। त्यसैले अझै पनि लाग्छ आउँदो समयहरूमा हामी यस हाम्रो लमही नगरपालिकाभित्रका सम्पूर्ण वडाहरूमा गएर हाम्रो वडा नगर कमिटीद्वारा वडाहरू गठन गरेर पक्का पनि हामी पिछडिएका र बाहिर निस्किन नसकेका मगरहरूलाई जागरुक गराएर समाजमा हामी पनि छौँ, यो गाउँ, यो ठाउँ, यो टोल बनाउनु पर्छ भन्ने एहसास महसुस गराउनको लागि यस नगर कमिटीले पहल गर्नेछ भन्ने मलाई आशा छ। र यस दिवसलाई सफल पारिदिनको लागि मैले यहाँ बुढोभन्दा बुढो मगर बाबा आमाहरू र सानोभन्दा साना नानी बाबुहरूको उपस्थिति पनि देखेँ। मलाई गर्व छ, गर्व लागिरहेछ। र साथै हाम्रो यो दिवसमा साँच्चै नै हाम्रो पोसाक गाजाबाजालाई मन पराएर घर मैगर हाम्रा समाजका बाबा आमाहरू, दाजुभाइहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामी जातित्वको नारा लगाएको छैनौँ। हामी नेपाली एकैबद्ध भएर मगर समुदायले पनि आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भन्ने पक्षमा छौँ। साँच्चै नै राज्यले नहेरेका हाम्रा अझै पनि मगर समुदायहरू धेरै धेरै पछाडि, धेरै धेरै दुर्गम ठाउँहरूका भएका मगरहरूलाई जो संविधानले सुनिश्चित गरिदिएका अधिकारहरूलाई उपभोग गर्न पाइरहेको छैन, त्यसैलाई उपभोग गर्नको लागि पनि यो मगर अभियान चलेको छ, ताकि त्यो मगरले सक्षम र आत्मनिर्भर भयो भने राज्य, समाज, सम्पूर्ण आम नेपालीलाई नै बेनिफिट हुनेछ। त्यसैले गर्दाखेरि सम्पूर्ण युवाहरू, युवतीहरू, तपाईँहरू अब हामी आबद्ध हुनुपर्छ। हाम्रा मगरहरू एकताबद्ध भएर मगरको हाम्रो वार्षिक यस कार्यक्रमहरूमा तपाईँहरूको एकदम हौसलाको साथमा चाहिँ अब सहभागी हुनुपर्छ। हामीले जसरी एउटा आफ्नो जन्मदिन मनाउन या त आफ्नो भाइको, बहिनीको, श्रीमतीको, छोराको जन्मदिन हामीले आफ्नो खर्च भए नभए पनि खोजी खोजी हामीले भव्य सभ्यको साथमा छरछिमेकीलाई बोलाएर हामीले जसरी जन्मदिन मनाउँछौँ, खान्छौँ, पिउँछौँ, रमाइलो गर्छौँ, तर हाम्रो यो सङ्गठित मगरहरूलाई एक भएर साँच्चै नै समाजको लागि सेवा गर्ने हितकारी मगर उत्पादन गर्नुपर्छ भनेर लाग्नुपर्ने संस्थाको जोरदार बलमा पनि हामीहरू आउनु खोज्दैनौँ। हामी यहाँ अहिले जति पनि सहभागी हुनुभएका मगर दाजुभाइ दिदीबहिनीहरू, पक्का पनि हामीलाई स्वार्थ छैन। तपाईँहरू निस्वार्थ यो समाजको लागि केही गर्छु, मगरको लागि केही गर्छु भनेर आउनुभएको छ। किनभने मान्छे हो, सबैलाई स्वार्थ छ, मान्छे हो, सबैलाई दिनचार्य बिताउनु छ, सबैलाई बिजी छ, व्यस्तता छ। तर यो हामी एक हुनु देखाएर साँच्चै नै राज्यलाई पनि हामीले त हाम्रो राज्यभित्र भएका नागरिकहरूलाई एक समान मान्नुपर्छ र सबैलाई संविधानले दिएको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने कुराहरूमा आँखा खोलिदिनको लागि हाम्रो समाजमा हाम्रै दाजुभाइहरू यो पोसाकदेखि अलिकता लजाउनुहुन्छ। तपाईँहरूलाई थाहा हुनुपर्ने हो, हामीले धर्म परिवर्तन गर्न सक्छौँ, एक ठाउँदेखि अर्को ठाउँ क्षेत्र परिवर्तन गर्न सक्छौँ, विचार परिवर्तन गर्न सक्छौँ, तर ऐतिहासिक हाम्रा अग्रज र नेपाली महानायक हाम्रा इतिहासका महावीरहरूले बसालेको जात जाति त्योलाई हामीले फेर्न सक्दैनौँ। हामी मगर हो, मगर नै रहनेछ। तपाई त्यसैले गर्दाखेरि नलजाउनुहोस्। तपाईलाई नेपालको संविधानले दिएको तपाईको भाषा बोल्नको लागि छुट छ, तपाईको संस्कार बचाउनलाई छुट छ, तपाईलाई पोसाक लगाउनलाई छुट छ। त्यहीबाट टाढा जानुहुन्छ भने तपाईले कसरी यो समाजलाई, यो राष्ट्रलाई, यो ठाउँलाई हाम्रो समाजमा सहयोग गर्नु? तपाईले आफूलाई दिएको अधिकार, आफ्नो रीतिथितिलाई नै बचाउन सक्नुहुन्न भने तपाईले अरूलाई पनि दिन सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले वैचारिक कुरा र भाषणका कुराहरूभन्दा व्यवहारिक कुरामा लाग्नुपर्छ। हामी यहाँ पालेका सबै मगर दाजुभाइहरूले पक्का पनि जहाँ जहाँ छौँ, जता छौँ, हामीले यिनी कुराहरूलाई अब्बल गरेर अगाडि बढ्यौँ भने यो समान समाज शुद्ध र एकदमै क्लिन सफा हुनेछ र भ्रष्टाचार मुक्त हुनेछ। किनकि मगरको जिन, मगरको पहिचान यतिमै थाहा छ। अहिले तपाईँ हामीलाई थाहा हुनुपर्छ, नेपालको अहिले सङ्घीय चुनाव भइरहेको छ। यो अवस्थामा तपाईँहरूले सामाजिक सञ्जालहरूमा देखिरहनु भएको होला, हाम्रै समुदायको केही क्षणभित्रमा हामीले यो लमही नगरपालिका भित्र हामीले जसरी एउटा स्वतन्त्र समाजको लागि समर्पित महावीर पुन जस्ता एउटा देशको सम्पत्तिलाई तपाईँहरूको सामु घर आँगन आँगनमा घुमाएको थियौँ। हामीले चिनेका छौँ। समाजमा भिन्न भिन्न विचार बोकेर यो देश बनाउँछु, ठाउँ बनाउँछु भन्ने मानिसहरूलाई महावीर पुनले अहिले चुनावको लागि स्वतन्त्र उम्मेदवार दिएको छ र उसलाई अरू पार्टीहरूले खर्च गर्छन्, उसलाई खर्च पाएको छ अहिले उसलाई चुनाव लड्नको लागि। गाउँ समाजले उसलाई यहाँ आयो भने पनि यहाँका मगर समुदायले होइन, गैर मगर समाजले पनि, समुदायले पनि त्यत्तिकै माया गर्छन्, यो हामीलाई थाहा छ। कारणवश त्यसले गर्दाखेरि म भन्छु, हामी जाग्नुपर्छ, एकताबद्ध हुनुपर्छ। पक्का पनि समाजमा हामीले पनि आवाज उठाउनुपर्छ। यो समाजलाई बदलाउने, समाजलाई अगाडि बढाउने र समाजमा हाम्रो पनि आवाजहरूलाई, हाम्रा आवाजहरूदेखि समाजलाई स्वच्छ बनाउनको लागि हामी मगर पनि जाग्नुपर्ने भएको छ। त्यसैले गर्दाखेरि हाम्रा यस नेपाल मगर सङ्घले जो पनि अभियान चलाएको छ, हाम्रा वर्षभरिको महत्त्वपूर्ण हाम्रा मगर सङ्घका कार्यक्रमहरूमा तपाईँहरू अनिवार्य सहभागी हुनुहुन्छ भन्ने आशा छ र हुनु पनि पर्छ, किनकि हामी जन्मेपछि मर्नु छ, तर हामीले समाजको लागि केही न केही छोडेर जानु छ। तपाईँको कमाइ जति कमाए पनि तपाईँले छोडेर जाने हो। तपाईँले यस्तो चिज कमाउनुहोस्, तपाईँको समाजको बिचमा सधैँ अमर रहोस्, ताकि यस्तो चिज नकमाउनुहोस् जो कमाइले भोलि तपाईँ जाँदा पनि तपाईँको पछाडि चाहिँ कुरा कटोस्। मेरो पछाडि यो नेपाल मगर संघ जन्मेको 44औं वर्ष भएको छ र साँच्चै नै हाम्रा इतिहासका हाम्रा वीर, हाम्रा मगर तथा गैर मगर हाम्रा अग्रजहरूले हाम्रो संस्थालाई यहाँसम्म आउनुमा सहयोग गर्नुभएको छ र यसको डिटेलमा केही महत्त्वपूर्ण ऐतिहासिक कुराहरू हाम्रो आजका प्रमुख अतिथिज्यूले पक्का पनि तपाईँहरू सामु राखिदिनु हुनेछ र आगामी समयहरूमा हाम्रो लमही नगर कमिटीले योभन्दा भव्यको साथमा प्रत्येक वडादेखि झाँकी आउने गरी वडाहरू गठन गरेर अझै पनि भव्य र सभ्यको साथमा हामी जति मगर छौँ, मगरमा अलि सायद मलाई लाग्छ 10-15% मगरहरू मात्रै सहभागी छौँ होला। हाम्रो नगरलाई हामीले साथ दिनुपर्छ र यस्तै गरेर धेरै धेरै महत्त्वपूर्ण कार्यक्रमहरू गरेर मगरलाई अगाडि बढाउने र समाजलाई पनि सहयोग गर्ने कार्यहरू गर्नुहुनेछ भन्दै फेरि पनि आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखेर कार्यक्रम सफल गरिदिनुको लागि पाल्नुभएका सम्पूर्ण आमा बाबा तथा दिदीबहिनीहरू र भाइ बहिनीहरू, हाम्रा राष्ट्र समाजका कर्णधारहरू सम्पूर्णलाई म जगतपुनको तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद टक्राउँदै आज यो कार्यक्रम गरेर मेरो केही कुरा राखिदिनुको लागि सहयोग गरिदिनु भएकोमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो दुई शब्दलाई यहीँ बिसाउन चाहन्छु। हस् त, धन्यवाद।
दाजु, हामी सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू मगर एकताको 44औं मगर स्थापना दिवस मनाउनै गर्दा अझै पनि हामी धेरै पछाडि छौँ, अझै जागरुक छैनौँ, चेतना छैन, शिक्षा छैन, हामी अचेत भएर हिँडिरहेका छौँ। हामी विवेकी भएर यो समाजको हामी पनि सहभागी भएर र समाजको हिस्सा यानि कि भाग भएपछि समाजमा हुने, देशमा हुने हरेक क्रियाकलापहरूमा हाम्रो पनि सहभागिता हुनुपर्छ। हामी पनि जागरुक हुनुपर्छ। हाम्रो हक अधिकार सुनिश्चित गर्नको लागि जाग्नुपर्छ, लड्नुपर्छ, उठ्नुपर्छ भन्दै चेतना जगाउने मन्तव्य दिएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अबलाई भने हामी एउटा नृत्य राख्न गइरहेका छौँ। त्यो नृत्यको बोल छ मगर्नी लर्को ओढेर, र यसमा नृत्य गर्न आउँदै हुनुहुन्छ दाजु केशव घरती मगर र एनिका पुन मगर।
आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने। आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै
सानो नानीले एकदमै मिठो नृत्य प्रस्तुत गर्नुभयो र दाजुले सहयोग गरिदिनु भयो, साथ दिनुभयो। विशेष गरी त्यो नानीको नृत्य अझै हेर्न पाए हुन्थ्यो भन्ने यहाँ हाम्रो अतिथिहरूलाई लागिरहेको छ। नानी अर्को नृत्यको तयारी गर्नु, हामी नाच्नेछौँ फेरि। र अहिलेलाई भने हामी अझै लोप उन्मुख हाम्रो मौलिक बाजा तालमा एकचोटि हेरौँ न त, बाजा ताल एकचोटि नाचौँ, त्यसपछि फेरि हामी यताको कार्यक्रम जारी गर्नेछौँ। अहिलेलाई भने पञ्चे बाजाको टोलीहरूले आफ्नो प्लिज सुरु गरिदिनु होला। अब रोकिदिनु होला एकछिन, फेरि हामी यता औपचारिक कार्यक्रमतिरै जानेछौँ। त्यसपछि फेरि हामी पञ्चबाजामा नृत्य गर्नेछौँ। तपाईँहरू टाढा नगइदिनु होला। कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र अहिलेलाई यो कार्यक्रमको अन्तिम चरणमा हामी आजको प्रमुख अतिथि आदरणीय दाजु रेशम बुढा मगरज्यूलाई सम्पूर्ण उपस्थितिहरूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो लाली गुराँस युवा क्लबको भाइ बहिनीहरू आइदिनु होला। लाली गुराँस युवा क्लबको भाइ बहिनीहरू, यो सम्मान पत्र पनि हामी हस्तान्तरण गर्दैछौँ। लाली गुराँस युवा क्लबको भाइ बहिनीहरू आइदिनुहोस्। लाली गुराँस युवा क्लबको अध्यक्ष भाइ आइदियो। यो सम्मान पत्रमा के लेखेको छ म सुनाउन गइरहेको छु। नेपाल मगर संघ लमही नगर कमिटी, लमही मगर समाज लमही दाङद्वारा यो सम्मान पत्र प्रदान गरिँदैछ। यस नेपाल मगर संघ लमही नगर कमिटीद्वारा आयोजित 44औं मगर स्थापना दिवसमा श्री लाली गुराँस बाल तथा युवा क्लबले यस कार्यक्रमलाई उत्कृष्ट नृत्य सहित सभ्य र भव्य रूपमा समापन गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा सधन्यवाद सहित यो सम्मानपत्र प्रदान गरिएको छ। साथै उहाँको उज्जवल भविष्यको कामना गरिएको छ।
मगर संघ लमही नगर कमिटी र मगर समाज लमहीको आयोजनामा 44औं मगर दिवस लमहीमा सम्पन्न हुन गइरहेको छ। उक्त समारोहका लमही नगर कमिटीका अध्यक्षज्यू, ड्यासमा रहनुभएका निवर्तमान लमही नगर कमिटीका अध्यक्षज्यू, ड्यासमा रहनुभएका लमही नगर कमिटीका पदाधिकारी सदस्यज्यूहरू, हाम्रा अग्रज बुवाहरू र विभिन्न तह तब्कामा रहनुभएका मगरसँग सम्बन्धित सदस्यज्यूहरू र विभिन्न गाउँबाट आउनुभएका भाइ बहिनी, बुद्धिजीवी र अन्य मित्रहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर संघ दाङ जिल्ला पूर्व सचिवको हैसियतले यहाँहरूलाई जेदो जोडले नमस्कार व्यक्त गर्न चाहन्छु। नेपाल मगर संघको विधिवत रूपमा स्थापना भएको आज 44 वर्ष पुगेको छ। विक्रम सम्वत 2039 साल फाल्गुन 14, 15, 16मा तनहुँमा पहिलो महाधिवेशन गरेर एउटा संस्था दर्ता ऐन अनुसार दर्ता भएर अहिलेसम्म यो अवस्थामा पुर्याउनु हुने त्यस बेलाका संस्थापक अध्यक्ष हेमबहादुर पुन मगर लगायत टिमलाई मेरो व्यक्तिगत तर्फबाट र दाङ जिल्ला मगर सङ्घको तर्फबाट र यहाँ उपस्थित सम्पूर्णको तर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र उहाँले जुन स्थापना गर्नुभयो त्यो स्थापना गरेको जुन मगर समाज आज 44 वर्षको भइसकेको छ। मगर त्यस बेला स्थापना गर्दाखेरि मगर समाज एउटा एकता प्रदर्शन गर्ने, मगर समाज मगरप्रति एउटा चाहिँ सम्मान व्यक्त गर्ने र पहिचान, आफ्नो पहिचानलाई एउटा चाहिँ संरक्षण गर्ने उद्देश्यले स्थापना भएको थियो। र त्यही मुताबिक अहिले हामीहरूले एउटा चाहिँ ठुलो रूपमा नेपालभरि छरिएर रहेका सम्पूर्ण चाहिँ मगर दाजुभाइ दिदी बहिनीहरूले एउटा जिल्ला केन्द्रीय मगर समिति, जिल्ला समिति र पालिका समितिहरू र वडा समितिहरू गठन गरी विभिन्न क्रियाकलापहरू गर्दै आइरहनु भएको छ। त्यही अनुसार आज नेपालभरि सम्पूर्ण चाहिँ जिल्लाहरूमा, सम्पूर्ण पालिकाहरूमा यहाँ चाहिँ मगर दिवस मनाइरहेका छौँ र त्यही अनुसार आज पनि लमहीमा पहिलो पटक मनाइरहनु भएको छ र मनाइरहेका छौँ। त्यसको लागि मलाई जुन किसिमको निम्ता दिनुभयो त्यसको लागि लमही नगर कमिटीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो मगर समुदाय एउटा 30 लाख जनसङ्ख्या अहिले नेपालमा छ र अहिले लुम्बिनी प्रदेशमा 8 लाख जनसङ्ख्या छ मगरहरूको। 8 लाख जनसङ्ख्या भएको मगर समाज लुम्बिनीले अस्ति भर्खरै मुख्यमन्त्री लुम्बिनी प्रदेशको मुख्यमन्त्री कार्यालयमा आज मगर दिवसको अवसरमा बिदा दिनको लागि निवेदन पेश गर्नुभएको थियो, तर ढिलो भएको कारणले आज मगर दिवस लुम्बिनी प्रदेशमा बिदा भएको छैन र विभिन्न पालिकाहरूले बिदा गरेको छ। त्यही क्रममा अब लुम्बिनीका विभिन्न जिल्ला, विशेष गरेर रोल्पा जिल्ला, रुकुम जिल्लाहरूमा बिदा भएको छ भने यहाँ हाम्रो दाङ जिल्ला घोराई नगरपालिकाले पनि बिदा गरेको छ भने यहाँ राप्ती गाउँपालिकाले पनि आजको मगर दिवसको अवसरमा सार्वजनिक बिदा दिएको छ। र हामीले पनि अब यस लमही नगरपालिकालाई पनि हाम्रो मगरहरूको सङ्ख्या यति छ, मगर दिवस मनाउनको लागि, मगर दिवसमा चाहिँ भव्य रूपमा सभ्य रूपमा मनाउनको लागि हामीले पनि सार्वजनिक बिदा दियोस् भनेर हामीले अर्को वर्ष यहाँहरूले एउटा मगर समाज लमीले एउटा चाहिँ निवेदन दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसको लागि मैले पनि यहाँहरूलाई सहजीकरण गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज हामीले यहाँ जुन रूपमा यहाँ उपस्थित भएका छौँ, पहिले र अहिलेको मगरको अवस्था हेर्दाखेरि केही न केही मगर समाजले अगाडि बढाउनमा जुन चाहिँ भूमिका खेलेको छ, योगदान गरेको छ भन्ने मलाई लागेको छ। पहिले यहाँ यही लमीमा मगर समाज गठन गर्दाखेरि एकजना मानबहादुर यहाँ चाहिँ थापा हुनुहुन्थ्यो, सुरेश थापा हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले जिल्ला कमिटीबाट आएर हामीले मगर समाज गठन गरेका थियौँ र अहिले मगर समाज, मगर समिति विभिन्न पालिकाहरूमा विस्तार भएको देख्दा मलाई खुसी लागेको छ, गर्व लागेको छ। राप्ती गाउँपालिकाले एउटा गाउँपालिका समितिलाई एउटा चाहिँ कन्भिन्स गरेर एउटा चाहिँ बिदा दिन सम्मको एउटा चाहिँ समाज बनाइसकेको रहेछ। त्यसै गरी अब हाम्रो गढवा गाउँपालिकामा पनि मगर समाज गठन भएको छ। उहाँहरूले पनि एउटा जोडतोडका साथ आज कार्यक्रम भव्य रूपमा मनाइरहनु भएको छ। राजपुर गाउँपालिकाले पनि मनाइरहेको छ र यहाँ लमीले पनि मनाइरहेको छ। यस मानेमा म भन्न सक्छु, लमीको अथवा देउखुरीमा मगरहरूको बाहुल्यता, मगरहरूको चाहिँ जुन चाहिँ सङ्ख्या अत्यधिक रूपमा बढिरहेको छ र सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो एउटा मगर दिवस एउटा खुसियालीको दिवस हो र चेतना जगाउने दिवस हो, हाम्रो संस्कृति बचाउने दिवस हो, हाम्रो एउटा चाहिँ पहिचान बचाउने दिवस हो को रूपमा हामीलाई सबैलाई एउटा चाहिँ खबर गर्न सकेको भए यहाँ भव्य सभ्य र एकदमै धेरै मात्रामा उपस्थित गराउन सक्ने थियौँ। र जे जति आज सुरुवातको रूपमा उपस्थित भएका छौँ यो पनि धेरै राम्रो उत्साहवर्धक एउटा उपस्थिति हो भन्ने मलाई लाग्दछ। र यसमा हामी सबैको एउटा चाहिँ आउने दिनहरूमा हामीले सबैलाई जुनसुकै क्षेत्रमा जुनसुकै स्थानमा बस्नुहुने मगर दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो कार्यक्रममा उपस्थित गराउनको लागि पहल गरौँ भन्ने मेरो चाहिँ अनुरोध यहाँहरूलाई दिन चाहन्छु। र हाम्रो एउटा चाहिँ मैले भनिहालेँ हाम्रो इतिहास, हाम्रो म गोरेबहादुर खपाङ्गी जो चाहिँ पहिले यहाँ चाहिँ मन्त्री पनि हुनुहुन्थ्यो, केन्द्रीय अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो, स्वर्गवास हुनुभयो। उहाँले निकै ठुलो योगदान गर्नुभएको थियो देशभरि मगर सङ्घलाई विस्तार गर्नको लागि, मगरको सङ्गठनलाई अगाडि बढाउनको लागि ठुलो भूमिका खेल्नुभएको थियो भने सुरेश आले मगर पनि अहिले हुनुहुन्छ। उहाँ अहिले पार्टीमा बढी व्यस्त हुनुभएको हुनाले यहाँ त्यतातिर ध्यान दिनुभएको छैन, तर उहाँ पनि एउटा पढे लेखेको प्रोफेसर हुनुहुन्थ्यो र उहाँ निकै एउटा चाहिँ मगर सङ्गठनको लागि एउटा राम्रो भूमिका खेल्ने व्यक्तिको रूपमा हुनुहुन्थ्यो। उहाँले हामीहरूलाई सिकाउनुहुन्थ्यो मगरको सङ्गठनलाई अगाडि बढायो भने शिक्षाको एउटा शिक्षा क्षेत्रमा विकास हुन्छ, शिक्षा क्षेत्रमा विकास हुन सक्यो भने हामी सबै जुनसुकै राजनीतिक फिल्डमा अगाडि बोल्न सक्छौँ, राजनीतिक अवस्थाको बारेमा विश्लेषण गर्न सक्छौँ। जसरी अहिले महावीर पुनले एउटा चाहिँ विश्लेषण, व्याख्या र चाहिँ एउटा आफ्नो चाहिँ पहिचानलाई अगाडि बढाउन सफल हुनुभएको छ। त्यस्ता व्यक्ति बनाउनको लागि शिक्षा नै अति आवश्यक हुन्छ भन्ने हाम्रो केन्द्रीय मगर सङ्घका पहिलेका जुन अध्यक्ष गोरेबहादुर खपाङ्गीले भन्नुहुन्थ्यो।
र त्यसैले अहिले पहिलेको भन्दा धेरै मगर साथीभाइ विभिन्न क्षेत्रमा हुनुहुन्छ, तर राजनीतिक क्षेत्रमा एकदमै पछाडि हुनुहुन्छ। राजनीतिक क्षेत्रमा पछाडि हुनु भनेको नीति निर्माण र नियम बनाउने ठाउँमा हामी पुग्न सकेनौँ भने हाम्रो हित हुँदैन, हाम्रो संरक्षण हुँदैन, हाम्रो चाहिँ हरेक क्षेत्रको विकास हुनको लागि केही स्लो सुस्त गतिमा जान्छ। त्यसैले हाम्रो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू हामी के बुझौँ भने शिक्षालाई पहिलो प्राथमिकता दिउँ। हाम्रा बाबुहरू, हाम्रा चाहिँ भाइ बहिनीहरूलाई कसरी हुन्छ शिक्षा क्षेत्रमा अगाडि बढाउन लागि कोसिस गरौँ, योगदान गरौँ, त्यो एउटा हाम्रो पहिलो प्राथमिकता रहनेछ। र अर्को राजनीतिक क्षेत्रमा हाम्रो अहिले हाम्रो नेपालको संविधानमा हेर्नुहोस्, समानुपातिक जुन सांसदको लागि अहिले जुन हाम्रो मगर 30 लाख जनसङ्ख्यालाई आदिवासी जनजाति कोटामा राखिएको छ। आदिवासीहरू धेरै छन्, जुन धेरै आदिवासी जनजातिहरू भएको हुनाले मगर सङ्घको समानुपातिक सिटमा विभिन्न दलले नपार्न, कम पारिदिन सक्छ, त्यो अवस्था छ है। थारूहरूको एउटा चाहिँ छुट्टै मधेसीबाट छुट्याएर थारूहरूलाई समानुपातिक कोटामा छुट्टै एउटा क्लस्टरको रूपमा विकास गरेको छ संविधानमा। तर मगर सङ्घलाई थारूभन्दा बढी बाहुल्य भएको जुन चाहिँ मगर समाज छ, मगरहरू छन्, त्यसको चाहिँ एउटा चाहिँ आदिवासी जनजातिभित्र राखिदिएर हामीलाई के भन्दाखेरि पछाडि पारिएको छ संविधानमा। यसको लागि हामीले अब पठाउन थालेको जनप्रतिनिधिहरू उम्मेदवारहरूलाई हामीले के भनौँ भन्दाखेरि हाम्रो चाहिँ जनसङ्ख्याको आधारमा समानुपातिक समावेश हुनुपर्छ। यसको लागि तपाईँहरूले संविधानमा पनि उल्लेख गर्नु पर्छ भनेर हामीले आवाज दिनुपर्ने हुन्छ। त्यो आवाज दियौँ। त्यसको लागि हाम्रो उम्मेदवार छनौट अहिले जुन चुनाव भइरहेको छ उम्मेदवार छनौटमा यो पनि हामीले आउने चाहिँ उम्मेदवारहरूलाई हामीले के गरौँ भन्दाखेरि त्यो प्रश्न गरौँ कि मगर 30 लाख जनसङ्ख्या भएको मगरहरूको प्रतिनिधित्व समानुपातिक सांसदमा आदिवासी जनजातिभित्र राखिदिएर हामीलाई के भन्दाखेरि कोटामा के भन्दाखेरि पछाडि पारिएको छ। त्यसैले मेरो अनुरोध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो अनुरोध के त भन्दाखेरि हाम्रो समानुपातिक कोटामा मगर सङ्घको छुट्टै पहिचान हुनुपर्छ भन्ने मेरो अनुरोध हो। यो चाहिँ माग गरौँ। आउने चाहिँ जोसुकै सांसद हुनुहुन्छ, जोसुकै सांसदको उम्मेदवार हुनुहुन्छ, उहाँलाई पनि हामीले मागको रूपमा राखौँ, हाम्रो अधिकार हो भन्ने कुरा राखौँ, मेरो अनुरोध हो। र अर्को यहाँनिर हाम्रो आज मगर दिवसमा मैले धेरै पार्टीका सभापतिहरूले मगर दिवसको उपलक्ष्यमा सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेर मैले फेसबुकमा यहाँ चाहिँ देखेको थिएँ। सङ्ख्या छ, यो सङ्ख्यालाई शुभकामना दिनुभयो, त्यसको लागि धन्यवाद। तर हाम्रो 30 लाख जनता जुन मगर दाजुभाइ दिनुभएको अधिकारलाई, हाम्रो चाहिँ संस्कृतिलाई, हाम्रो पहिचानलाई पनि बचाउनमा यहाँहरूले भूमिका खेलिदिनुहुनेछ भन्ने पनि यहाँहरूले उम्मेदवारहरूलाई भनिदिनु होला, क्वेसन गरिदिनु होला भन्ने मेरो अनुरोध हो। र अस्ति मैले एउटा डाटा हेरेको थिएँ, कुन दलले सबभन्दा बढी मगरहरूलाई आफ्नो पार्टीमा उम्मेदवार, अहिलेको माननीय उम्मेदवार उठाएको छ भन्ने कुराहरू मैले हेरिरहेको छु है। कुन दलले हाम्रो मगर सङ्घका साथीहरूलाई अथवा मगरहरूलाई जुन माननीयको उम्मेदवारमा उठाएको छ त्यो हेरिरहेको अवस्था छ। तपाईँहरूले पनि हेर्नुहोस्, अध्ययन गर्नुहोस्, कुन दलले सबभन्दा बढी उम्मेदवार मगर सङ्घलाई, मगर प्रतिनिधिहरूलाई उठाएको छ त्यो वाच गरौँ। किनभने जबसम्म हामी नीति निर्माण र नियम बनाउने ठाउँमा हामी पुग्दैनौँ तबसम्म हाम्रा चाहिँ अधिकारहरू, हाम्रा चाहिँ जुन चाहिँ हामीले मागेका जुन चाहिँ अधिकारहरू पाउन सक्दैनौँ। त्यसैले अहिले चाहिँ महावीर पुनले भनिरहनु भएको छ, म्याग्दीमा अहिले एउटा महावीरले सबै दललाई चाहिँ अचम्म पारिदिनु भएको छ है। हेर्दा साधारण व्यक्ति देखिनुहुन्छ तर वैज्ञानिक हुनुहुन्छ, तर उहाँले कस्तो राम्रो गरिरहनु भएको छ। हामीले मगर हुनुमा यस मानेमा हामी गर्व गर्छौँ कि उहाँ जस्तो व्यक्ति हामीले पाइरहेका छौँ। भोलिका दिनहरूमा उहाँ राम्रो अवस्था भयो भने प्रधानमन्त्रीको उम्मेदवार पनि बन्न सक्ने अवस्था मैले यहाँ चाहिँ देखिरहेको छु। त्यसैले अब हुन त उहाँ 71-72 वर्ष भन्नुहुन्छ, तर उहाँ चाहिँ युवा हुनुहुन्छ। यहाँ लमीमा आउँदाखेरि पनि उहाँ चाहिँ बिहान 4 बजे उठ्नुहुन्थ्यो, हामी 7 बजे सुत्ने, उहाँ 4 बजे उठ्ने, त्यस्तो अवस्थाको मान्छे, एक्टिभ मान्छे। त्यसैले यस्तो व्यक्तिहरू हामी तयार गरौँ कि सक्षम, सबल र एउटा के भन्दाखेरि सबैसँग मिल्न सक्ने त्यस्तो व्यक्ति बनाउँ र एउटा मगरको हित, मगर समाजको जुन चाहिँ संरक्षण, आफ्नो संस्कृतिको संरक्षण गर्नमा कति पनि नहिचकिचाउँ भन्ने मेरो अनुरोध हो। अब अर्को एउटा मैले विभिन्न दलहरूमा विभिन्न मगर सङ्घहरू रहेका छन् है। मैले हेरेँ कङ्ग्रेसमा पनि मगर भातृ सङ्गठनको रूपमा मगर सङ्घ छ, एमालेमा पनि मगर सङ्घ छ, अनि त्यस्तै गरेर माओवादीमा चाहिँ अन्य दलहरूमा पनि मगर सङ्घ छ। सबै मगर सङ्घलाई एउटा के भन्दाखेरि छाता सङ्गठनको रूपमा हाम्रो एउटा चाहिँ विशुद्ध मगर सङ्घ समाज रहेको छ। यो मगर सङ्घ उहाँहरूलाई पनि एउटा बहसमा ल्याउँ, उहाँहरूलाई पनि छलफलमा ल्याउँ। यहाँको मगर सङ्घ जिल्ला समिति अथवा पालिका समिति विभिन्न दलका छन् भने उहाँहरूलाई पनि बोलाएर हामी छलफल गरौँ कि हाम्रो उद्देश्य एउटै हो, हाम्रो एउटा चाहिँ गर्नुपर्ने जुन चाहिँ काम एउटै हो। त्यसैले जुनसुकै दलमा भए पनि यो चाहिँ जुन हाम्रो नेपाल मगर सङ्घ विशुद्धमा एउटा चाहिँ समाज हो, यसमा कुनै दलको कुनै गन्ध हुँदैन र यसमा हामीले सबैले एउटा भूमिका खेलाउँ र यो मगर सङ्घले आयोजना गरेको कार्यक्रममा सबै सहभागी हौँ भनेर एउटा बहस चलाउँ, छलफल चलाउँ र सबै एकजुट भएर अगाडि बढौँ। एकता नै बल हो। हामी एकताबद्ध रूपमा अगाडि गयो भने अवश्य पनि हाम्रा चाहिँ यहाँ चाहिँ सोचेका, हामीले चाहेका यो नगरपालिकामा हामीले माग पुरा गर्न सक्छौँ। हामीले ल अहिले 2000 मगरको प्रतिनिधिहरू अथवा मगरका साथीभाइ बहिनीहरू हामी नगरपालिकामा गएर हाम्रा यो किसिमको माग हो भनेर हामी आवाज उठायौँ भने अर्कै किसिमको एउटा चाहिँ फिलिङ आउँछ, अर्कै किसिमको एउटा चाहिँ अवस्था आउँछ। त्यसैले यसको लागि हामी कटिबद्ध हौँ कि मगर समाजले अथवा मगर सङ्घले आयोजना गरेको कार्यक्रममा जुनसुकै दलका भातृ सङ्गठनका मगर सङ्घलाई पनि एउटा सम्झिने बानी सम्झ्यौँ र एउटा एकताबद्ध भएर अगाडि जान सक्यो भने अझ हाम्रो चाहिँ एकताको बलले जुनसुकै माग पनि पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। र आज जिल्लामा पनि मगर सङ्घको कार्यक्रम भइरहेछ। मैले अहिले भर्खर फेसबुकमा हेरेँ, त्यहाँ पनि र्याली भव्य रूपमा भएको छ। त्यो र्यालीले एउटा के मेसेज दिइरहेछ भने जिल्लामा पनि यति धेरै के भन्दाखेरि चाहिँ मगरको सङ्ख्या है दाङ जिल्लामा रहेछ, घोराइमा रहेछ भनेर अर्को चाहिँ के अरे दलका मान्छेहरू है, अहिलेको चाहिँ चुनावी सरगर्मी छ, दलका मान्छेहरूले ओहो यो मगर समाजमा त हामी केही न केही एउटा चाहिँ हेर्नुपर्छ है, मगर समाजको चाहिँ मागहरू के हो त भनेर बुझ्नुपर्छ है, त्यस्तो किसिमको कुराहरू उहाँहरूले भनिरहनु भएको छ। मैले त्यहाँ बुझेँ। र यहाँ पनि यही किसिमको अवस्था आज चाहिँ लमहीमा पनि ओहो मगर सङ्घले यस्तो कार्यक्रम राम्रो गर्यो भनेर एउटा चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ। ओहो यति सङ्ख्या मगरको आफ्नो चाहिँ भेष, आफ्नै वेशभूषामा सजिएर एउटा बजार परिक्रमा गरेर लमहीलाई ओहो कस्तो किसिमको एउटा चाहिँ म्यासेज, राम्रो म्यासेज दियो मगर सङ्घले भनेर एउटा आज दिन सकेको छ। आज के रहेछ है, के भएको हो है भन्ने किसिमको एउटा हामीले पार्न सकेका छौँ। यो पार्न हामीले सबै दललाई झकझक्याउन सक्छौँ अब है। यो एउटा राम्रो मेसेज हो है। सबै दललाई हामी झकझकाउन सक्छौँ कि हाम्रो मगर समाजलाई अगाडि बढाउनको लागि अब हामीले पनि केही न केही योगदान गर्नुपर्छ भनेर उहाँहरू चाहिँ लाग्नुहुनेछ भन्ने मलाई लागेको छ। र अन्तमा हाम्रो आर्थिक अवस्था कस्तो छ त?
हामी आम्दानी कस्तो छ त? हामी जबसम्म मैले अघि शिक्षाको कुरा गरेँ, राजनीतिक कुरा गरेँ, राजनीतिक अवस्था यस्तो छ अहिले हेर्ने हो भने यो लमही नगरपालिकामा कुनै पनि वडामा हाम्रो चाहिँ वडा प्रतिनिधि कोही पनि छैन अध्यक्ष है। सङ्ख्याको हिसाबले भन्नु हो भने हाम्रो चाहिँ धेरै छ। राजनीतिक अवस्थाको बारेमा देशमा अहिले मन्त्री भन्ने भने एउटा महावीर हुनुहुन्थ्यो, त्यही पनि हाम्रो के भन्दाखेरि राजीनामा दिएर जानुभयो, अहिले कोही पनि मन्त्री छैन। यस्तै प्रदेशमा यही अवस्था छ र पालिकामा यही अवस्था छ। र त्यसैले अब आर्थिक अवस्था मजबुत गरेर है, आर्थिक अवस्था मजबुत गरेर हामीले राजनीतिक संस्कारको राजनीतिकतिर पनि अगाडि बढेर त्यसको लागि हामी बोल्न सक्ने क्षमताको विकास गर्नै पर्छ। जबसम्म बोल्न सक्ने म गर्छु भन्ने किसिमको हामीमा आँट आउँदैन, साहस आउँदैन, हामीमा एउटा चाहिँ उत्साह आउँदैन, तबसम्म हामी केही गर्न सक्दैनौँ। हामी प्रयोग मात्र हुने होइन कि हामी गर्ने अवस्थामा जानुपर्छ। हामी अब सक्दैन भन्ने अवस्थामा जानु हुँदैन कि सक्छु भन्ने अवस्थामा जानुपर्छ है। हामी अब एक्सनमा जानैपर्छ। हामीले असल नेतृत्व विकास गरेर असल ठाउँमा पठाउनै पर्छ। अब मैले अस्ति एक ठाउँमा गएँ, गाउँमा गएँ, गाउँमा जाँदाखेरि सबैजना हामी गएका थियौँ। एउटा चाहिँ 72 वर्षको एउटा चाहिँ बुवा हुनु रहेछ, मगर बुवा हुनु रहेछ। मैले भने तपाईँ कति वर्ष भयो यहाँ बसेको भन्दाखेरि 30-35 वर्ष भएछ, तर मगर समाज अथवा मगर सङ्घ छ भन्ने कुरा थाहा पाउनु भएको रहेछ। पढाइ पनि अवस्था त्यस्तै, जहिले पनि अरूलाई भोट हालिदिने, आफू कहिले पनि अगाडि नबढ्ने, तर उहाँ गाउँको अगुवा जस्तो हुने। तर उहाँ के भन्दाखेरि अगाडि चाहिँ कसैले पनि अगाडि बढ्नको लागि उहाँले प्रेरित गर्ने, तर आफू नजाने। हामी अब त्यस्तो अवस्था हुनु हुँदैन। जुनसुकै दलमा पनि हामी अब छलाङ मार्नुपर्छ, अगाडि बढ्नको लागि कोसिस गर्नुपर्छ। हाम्रो प्रतिनिधित्व जुनसुकै क्षेत्रमा हुनुपर्छ भन्ने माग चाहिँ गर्नुपर्छ। अब त्यो गरेनौँ भने हामी पछाडि पर्छौँ, हाम्रो चाहिँ बच्चा बच्ची पछाडि पर्छ, आउने पिँढी पछाडि पर्छ। त्यसैले हाम्रो आउने पिँढीलाई उज्जवल भविष्य बनाउनको लागि हामी अहिले जुन अवस्थामा छौँ, जे अवस्थामा छौँ, अगाडि बढ्छु, गर्छु र चाहिँ सक्छु भन्नेमा जानुपर्छ। मेरो यहाँहरूसँग सबैसँग अनुरोध हो, गरौँ, गरे के हुँदैन, लाग्नुपर्छ, पुगिन्छ गन्तव्यमा। त्यो गन्तव्य पुग्नको लागि हामी कोसिस गरिरहेका छौँ, कोसिस गरौँ है। हामीले जुनसुकै दलमा जानुभएको साथीहरू अगाडि बढ्नुहुन्छ भने प्रेरणा दिउँ, उत्साह दिउँ, हैन, साहस दिउँ र त्यसले फेरि के गर्छ भन्दाखेरि पछिबाट हाम्रो हित, हाम्रो चाहिँ संरक्षण, हाम्रो संस्कृतिलाई बचाउनमा अहम भूमिका खेल्छ भन्ने मलाई लाग्दछ। त्यसैले आज 44औं वर्ष गाँठको अवसरमा मेरो व्यक्तिगत तर्फबाट र म एउटा प्याप्सनको केन्द्रीय सदस्यको नाताले सबैमा मगर दिवसको अवसरमा उत्साह बढोस्, हिम्मत बढोस् र आउने दिनहरूमा यहाँहरूले अझ भव्य सभ्य रूपमा हामीले केन्द्रीय स्तरका नेताहरूलाई यहाँ चाहिँ मगर दिवसको अवसरमा लमीमा उतार्न सकौँ, हामीमा उत्साह चाहिँ बढोस्, यही शुभकामना दिँदै आजको कार्यक्रममा मलाई एउटा चाहिँ प्रमुख अतिथिको रूपमा एउटा निम्ता गर्नुभयो, त्यसको लागि म यहाँहरूलाई यहाँ चाहिँ लमही नगर मगर लमही नगर कमिटीलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँ आउने अब मैले यहाँ दुईटा कुराहरू छुटाएँ। लमही नगर नेपाल मगर संघ लमीको जग्गामा भवन निर्माण गर्ने अभियान सुरु हुँदैछ भन्ने मैले अध्यक्षज्यूबाट थाहा पाएँ। त्यो अभियानमा हामीले होस्टेमा ऐसे गरौँ, एक एक इँटा सबैले थपौँ र तुरुन्त चाहिँ एउटा चाहिँ घर बनाउनमा कोसिस गरौँ र मबाट हुन सहयोग जुनसुकै समयमा सहयोग हुनेछ र जुनसुकै समयमा पनि जुनसुकै चाहिँ भन्दाखेरि जनप्रतिनिधिहरूलाई एउटा हाम्रो भवन निर्माण गर्दैछौँ, हामीलाई सहयोग गर्नुपर्छ भन्ने मागको लागि म सँगसँगै जानको लागि म चाहिँ कोसिस गर्नेछु भन्ने अध्यक्षज्यू समक्ष प्रतिबद्धता व्यक्त गर्दै आउने दिनहरूमा जे जस्ता सहयोग गर्नुपर्छ म तयार छु भन्दै आफ्नो कुरा यहीँ अन्त गर्छु। धन्यवाद। जय मगर सङ्घ।
आजको प्रमुख अतिथि आदरणीय दाजु रेशम बुढा मगरज्यू, उहाँले लमही मगर समाजको एकदमै आवश्यक परेको हल निर्माणको कुरालाई पनि उठाउनु भएको छ र त्यसलाई त्यो निर्माणमा एउटा इँटा भए पनि थप्ने र आफ्नो सकेसम्मको योगदान दिने बाचा गर्नुभएको छ। आशा गरौँ र उहाँ र उहाँ जस्तै अग्रजहरूको साथ सहयोगले हाम्रो भवन पनि छिट्टै बन्नेछ र उहाँलाई धेरै धेरै धन्यवाद उहाँको मन्तव्यको लागि। अहिलेलाई भने हामी अब लगातार नृत्य हेर्नेछौँ, नृत्य हेर्छौँ, रमाइलो गर्छौँ, किनकि आज हाम्रो स्थापना दिवस हो, 44औं स्थापना दिवस। र अहिलेलाई भने नृत्य लिएर आउँदै हुनुहुन्छ भाइ गणेश र अप्सरा बहिनी र गीतको बोल छ सल्लाह धोपैले।
झिलिमिली मायाको रोधी आए म त कसैलाई नसोधी सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। मायाको रोधी आए म त कसैलाई नसोधी सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हुनुहुन्छ बहिनीहरू इच्छा पुन र जेनिसा रोका, गीतको बोल छ पटको झोला। बहिनीहरू।
निकै नै उत्कृष्ट नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यसै गरी अर्को नृत्य लिएर आउँदै हुनुहुन्छ भाइहरू, भेरीमा मनातिन्छ सोल्टिनी सम्झिँदा खेरीमा। दुवैजना भाइले एकदमै उत्कृष्ट र एकदम जोस भरिएको नृत्य देखाएर गइसक्नु भएको छ। र अर्को बहिनी फेरि विपसा घरती मगर बहिनी आउँदै हुनुहुन्छ, पृथ्वी पोखरा पृथ्वी चोकैमा भन्ने गीतको बोलमा।
कता हो साइलो लक्क। सुनेपछि मेरो नाम ढल्यो केटो ठाउँको ठाउँ। सुनेपछि मेरो नाम ढल्यो केटो ठाउँको ठाउँ। पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा। पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा।
तिमी जतिको राम्रो खोइ जन्मिएकै छैन कोही। तिमी जतिको राम्रो खोइ जन्मिएकै छैन कोही, ए जन्मिएकै छैन कोही।
मैले साडी लाएको केटो नजिक आएको, मैले साडी लाएको केटो नजिक आएको। पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा।
बहिनी निकै नै उत्कृष्ट।
नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ र फेरि पनि नृत्य लिएर दुईजना बहिनीहरू आउँदै हुनुहुन्छ। गीतको बोल छ दिनदिनै भेट्नलाई आउँदिन। निकै नै मिठो उत्कृष्ट नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। मनै लोभ्याउने नृत्य थियो बहिनीहरूको।
हामी यो औपचारिक कार्यक्रमको लगभग बिट मार्ने तर्खरमा गइरहेका छौँ र यो भन्दा पछाडि फेरि हाम्रो नाचगान धेरै नै हुनेछ। पञ्चे बाजामा सबैजना ओपन तरिकाले नाच्नेछौँ, मन खोलेर नाच्नेछौँ, रमाउनेछौँ र यो हाम्रो 44औं मगर स्थापना दिवसलाई भव्य रूपमा सफल बनाउनेछौँ। र अब यो आजको औपचारिक कार्यक्रमलाई बिट मार्नुभन्दा पहिला र आजको सभा अध्यक्षलाई कार्यक्रम समापनको लागि जिम्मा दिनुभन्दा पहिला म आफ्नो केही दुई चार शब्दहरू राख्न चाहन्छु। यो कार्यक्रम सञ्चालनको दौरानमा मबाट हुन गएको गल्ती कमी कमजोरीहरूलाई आफ्नै दाजुभाइ सम्झेर क्षमा गर्नुहुनेछ भन्ने आशा राख्दछु। र आज र्याली उत्कृष्ट भएको थियो, हामीले सोचेको भन्दा राम्रो भएको थियो। हजुरहरूको त्यो र्यालीमा जुन बढचढेर जुन जोस र जागरको साथमा र्यालीमा सहभागी भइदिनु भयो, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रममा पनि यहाँ सहभागी भएर धैर्य धारण गरेर सुनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। आउने वर्षमा हामी अझै योभन्दा राम्रो तरिकाले, योभन्दा भव्य तरिकाले र सबै कुराको एडमिनिस्ट्रेसनको कुराहरू यहाँनिर कमजोरी रह्यो हामीहरूको तर्फबाट, यसलाई पनि ध्यान राख्दै आउँदो वर्षमा अझै भव्य र सभ्य तरिकाले मनाउनेछौँ। र यो वर्षको प्रतिनिधि सभाको चुनाव पनि नजिकै आइसकेको छ र अब केही दिनमा नयाँ सरकार बन्नेछ र यो राजनीतिमा हामीहरूले धेरै चासो दिइराखेका छैनौँ। हामीहरूको चासो भनेको नाच्ने, गाउने, रमाउने र खानेमा यतिमा मात्रै हुन्छ। र हामीहरूको चासो यो सँगसँगै राजनीतिमा पनि हुन जरुरी छ, राजनीतिक चेतना पनि हुन जरुरी छ, किनकि यो प्रतिनिधि सभाको चुनाव हो। यहाँ हामीहरूको समुदाय, हामीहरूको जातिबाट हामीहरूको दाजुभाइ पनि नीति निर्माण गर्ने तहमा पुगेपछि हाम्रो पीडा वेदना र दुःखहरू र आफ्नो हक अधिकारको कुराहरू त्यहाँ राज्यसम्म पुग्नेछ र त्यहाँसम्म सुनाइ हुनेछ। त्यसरी नै हाम्रो मागहरू, हाम्रो हक अधिकारहरू सुनिश्चित गर्ने तरिका त्यही नै हो। सोचेर सम्झेर चिनेर आफ्नो मान्छेहरूलाई भोट दिनुहोला र आउँदो समयमा राजनीतिक सहभागिता हामीहरूले पनि बढाउनु पर्छ र राजनीतिक चेतना पनि हुनैपर्छ। भएन भनेपछि हामी जहिले पनि फेरि अरूलाई गाली गरेर मात्रै काम छैन, किनकि कमजोरी हाम्रो नै छ। हामीहरू चासो दिँदैनौँ, नीति निर्माणमा हाम्रो मान्छे पुर्याउँदैनौँ र हामी पुग्दैनौँ। त्यही कारणले हामीहरू आफ्नो हक र अधिकारबाट वञ्चित भइरहेका छौँ। यति भन्दै आउँदो समयमा कला संस्कृति र यो मगर समाजलाई एकढिक्का गर्ने र जोगाउने कुरा हुँदाहुँदै अरू चेतनाको विकास, जस्तो कि राजनीतिक चेतना, समाज निर्माणको चेतनाहरूको पनि विकास होस् भन्दै र आजको यो 44औं मगर स्थापना दिवस यहीँनिर भव्य सभ्य गराउनको लागि हजुरहरूले योगदान दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम सञ्चालक र नेपाल मगर संघ लमही नगर कमिटीको सचिव टीका घरती मगरको तर्फबाट जेदो छोरले नमस्ते भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
नगर कमिटीको सचिवज्यूहरूको 44 मगर स्थापना दिवसमा हाम्रो निम्तो स्वीकारेर पाल्नुभएका, कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू र 44 मगर दिवसमा आफ्नो अमूल्य समय दिएर पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तथा सम्पूर्णलाई सुरक्षाकर्मीज्यू र पत्रकार मित्र सम्पूर्णलाई, तपाई सम्पूर्णलाई म अध्यक्षको तर्फबाट जेदो झोरले सिमिङ्गे पाउ नमस्कार भन्न चाहन्छु, स्वीकार्नुहोस्। 44औं मगर स्थापना दिवसमा हाम्रो सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूले काफी सङ्घर्ष गर्दै यहाँसम्म आउँदा काफी रमाइलो पनि भयो र काफी खुसी पनि लाग्यो। त्यसको लागि सबैलाई धन्यवाद छ सबैजनालाई। र आज लमाईमा हामीले मगरहरूले दिवस मनाउन पाउँदा धेरै खुसी छु म। आज लमाईको इतिहास नै हो। अब हामीले यसको लागि सधैँ आउने दिनहरूमा पनि, आउने वर्षहरूमा पनि हामीले चाहिँ मगर दिवस यसै गरेर अझै रमाइलो गरेर मनाउनुपर्छ, सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र हामी एकता हुनु आवश्यकता छ। हामी एकता भएनौँ भने हामीले जो पनि मागौँ, जो पनि हाम्रो माग छ त्यो पुरा हुन सक्दैन। एकता नै बल हो, एकता नै हाम्रो लागि ठुलो चाहिँ भाग हो। किनभने एकता गर्यौँ भने हामीले हाम्रो माग गर्न सक्छौँ, हामीले चाहेको कुराहरू पुरा गर्न सक्छौँ। हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरू एकता नै बल हो भनेर एक हुन एकदम आवश्यकता छ। र शिक्षा, हामीलाई चाहिँ शिक्षाको एकदम आवश्यकता छ। सबै अगाडिको चाहिँ के भन्छन् प्रमुख अतिथिज्यूहरूले पनि भनेर गइसक्नु भएको छ कि शिक्षाको महत्त्वपूर्ण भनेको के हो भनेको शिक्षाले हामी ज्ञान प्राप्त गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। हामी मगर सधैँ पछि बोल्नको लागि हामी पछि हट्छौँ, किनभने हामी बोल्नुभन्दा धेरै पाखुरामाथि एकदमै विश्वास गर्छौँ। हामी काम गरेर अगाडि बढ्न चाहने मान्छे हौँ, तर काम गरेर हामीले घर त धान्छौँ, तर अगाडि बढ्नको लागि र यो राज्य संस्था सम्हाल्नको लागि हामी शिक्षाको एकदमै आवश्यकता छ, ज्ञानको आवश्यकता छ, अगाडि बोल्न एकदमै आवश्यकता छ। हामी चाहिँ अगाडि बढ्नुपर्छ, अगाडि बोल्नुपर्छ। र कला र संस्कृतिमा हामी भरिपूर्ण छौँ, हामीमा कोही चिजको कमी छैन, तर पनि हामी नाचेर गाएर हाम्रो मगरको पहिचानलाई अगाडि बढाइराखेका छौँ। र यही मगरको नाचगान र संस्कृतिले नै हामी मगर चिनिएका छौँ। यसलाई चाहिँ हामीले गर्व गर्नुपर्छ। र प्रमुख अतिथिज्यूले काफी कुराहरू चाहिँ भनिसक्नु भएको छ। हामीले जो पनि भवनहरूको बारेमा पनि हामीले कुरा गरेका थियौँ, त्यो कुराहरू चाहिँ अगाडि हामी मिलेर चाहिँ गर्नेछौँ र अगाडि बढाउनेछौँ। हामीले यसको लागि चाहिँ हामी मगरहरू एकजुट भएर कहाँसम्म बोल्नुपर्ने, कहाँसम्म पुग्नुपर्ने कुराहरू बारेमा काफी कुराहरू चाहिँ गरिदिनु भएको छ। र म धेरै कुरा नगरिकन आज मगर दिवसको उपलक्ष्यमा सम्पूर्णलाई फेरि पनि म यस 44औं मगर दिवसको धेरै धेरै धन्यवाद दिँदै म आजको यस कार्यक्रम सम्पन्न भएको जानकारी गराउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।